दर्शक नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार। दर्शक, बलात्कारको आरोपको मुद्दामा जिल्ला अदालत काठमाडौँबाट सफाई पाएका निवर्तमान सभामुख कृष्णबहादुर महरा डिल्ली बजार कारागारबाट छुटेका छन्। उनलाई डिल्ली बजार कारागारमा रहेका नेपाल प्रहरीका पूर्व महानिरीक्षक रमेश चन्द ठकुरी, सशस्त्र प्रहरीका पूर्व आइजी रञ्जन कोइराला लगायतका व्यक्तिले माला लगाएर विदाई गरेका हुन्। दर्शक, उनलाई स्वागत गर्नका लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तादेखि नेताहरूसम्म पनि पुगेका थिए र थुप्रै जनमानसको भिड घुइँचो पनि थियो। दर्शक, कृष्णबहादुर महरा छुटिसकेपछि जुन भिड देख्न सकिन्थ्यो त्यहाँ निकै नै घुइँचो थियो। र दर्शक, बलात्कारको प्रयासको अभियोगबाट सफाई पाएसँगै अदालतबाट रिहा भएका पूर्व सभामुख कृष्णबहादुर महराले अदालतसँगै जेलका कैदीबन्दीलाई समेत धन्यवाद दिएका छन्। दर्शक, उनीहरूले न्याय दिने अदालतप्रति कृतज्ञता व्यक्त गरेका छन्। कारागारमा बस्दा सहयोग र सद्भाव व्यक्त गर्ने प्रशासन, प्रहरी, कैदी बन्दीलाई धन्यवाद दिँदै बाहिरिएका कृष्णबहादुर महराले अरू कुरा पछि गरौँला भन्दै रातो कार चढेर खुमलटारको निवासतिर हिँडे। महरा बलात्कारको आरोपको अनुसन्धानका लागि पक्राउ पर्दा जुन कारमा प्रहरी कार्यालय आएका थिए, सोमबार दिल्ली बजार कारागारबाट बाहिरिँदा पनि उही कारबाट निस्किएका छन्।
त्यसो भने ताली ठोक न साथी हो, मैले जे भने त्यो त भइ नै गयो त, होइन रहेछ नि त बिचरा।
ए सफाइ दिइसक्यौ?
ल अब ल ताली ठोक साथी हो, मैले जे भने त्यही भइ त गयो।
सफाइ दिइसक्यो।
अब अहिले अदालत चलिरहेको थियो नि त त्यहाँ, हामी यहाँ बस्यौँ, उहाँ अदालत कराइरहेको थियो, फैसला दिदियो।
कहिले हो?
अघि भर्खरै।
अब किनभने यति मात्रै गर्नु, जस्तो आजबाट कानुन मन्त्री अर्को पनि बनाइयो होइन त, बनाइयो नि, कानुन मन्त्री अर्को बनाइयो, कानुनी पाटो ठाउँमा आइहाल्यो। अग्नि सापकोटाको विरुद्धमा सपना प्रधान फेरि त्यहाँ रेडी छिन् अर्को फैसलाको लागि। यिनले भने जस्तो फैसला गरेन भने फेरि सपना मल्ल अगाडि आउँछिन् र यी घटनाहरू चलि नै रहन्छ। त्यसकारण मैले भने अब हामी चनाको हुनुपर्छ, चनाको भएन भने के के हुन्छ त्यो चाहिँ अपूरणीय क्षतिको रूपमा हामीले बेहोर्नुपर्छ। अपूरणीय क्षति नहुँदै आफ्नो ठाउँमा जुटौँ र डटौँ। मैले त अर्को विकल्प हाम्रो अगाडि केही पनि छैन। धन्यवाद। उनले यो त उनले गरेन् नि, अनुशासनहीन काम हुँदाहुँदै पनि उनले एउटा शिक्षा त हाम्रो समाजलाई छोडिदिन् नि त। त यी सबै विषयहरू त्यहाँ छन्। त 2 वर्षमा जो प्राविधिक रूपमा मोडनजी खतिवडाजीहरूले अघि ल्याउनु भयो, म त्यता नगइकन अलिकति यो पाटोबाट विषयलाई हेर्ने, मैले यो विषयान्तरको रूपमा नै यसलाई मैले प्रस्तुत गर्न खोजेको। र यो कोणबाट हेर्दाखेरि पनि के देखिन्छ भनेदेखि केपी ओली सरकारको 2 वर्ष आशा गरेको कुनै पनि इन्डिकेटरमा सक्षम उत्रिनु भएको छैन। फेरि बालुवाटारको पनि हामीले कुरा गर्यौँ, बालुवाटारको प्रकरणमा पनि उहाँले जब सर्वोच्चको न्यायाधीश जसले बालुवाटारको कानुनी प्रपञ्च गरेको थियो, त्यसपछि यसको राजनीतिक पाटो पार्टीको महासचिवले हेरेको थियो, यसको प्रशासनिक पाटो जो अहिले चाइनामा राजदूत छन् मुख्य सचिव उनले हेरेका थिए। यी तीनजनालाई कारबाहीको दायरामा नल्याउने बित्तिकै बालुवाटार प्रकरणको कुनै पनि अर्थ छैन, कुनै जिरो, कुनै शून्य मूल्य छैन त्यसको। बिचरा एउटा मर्न आँटेको चाहिँ सर्वहारा बड्डो, त्यो चन्द्रदेव जोशी भन्ने बड्डो जो आफै 84 वर्षको छ र जिन्दगीमा रामहरूले लगाएको जस्तो एउटा कोट पनि लगाएको छैन, त्यस्तो मान्छेलाई चाहिँ त्यो अख्तियारको फन्दामा हानेर कसरी चाहिँ बालुवाटार प्रकरणको कुरामा गुणगान गाउन सकिन्छ? यहाँ पनि सरकार तर आफैमा बालुवाटारको विषय ल्याउनमा चाहिँ केपी ओलीको नै हात छ, किनभने यो प्रक्रिया 48 सालमा कृष्णप्रसाद भट्टराईको पालाबाट नै अगाडि बढेको र यो कुरा उनले देखिराखेको रहेछ भित्रबाट। खास गरी जो प्रेम कुमार राई भन्ने जो छन् उनले चाहिँ केपी ओलीलाई कन्भिन्स गरेपछि यो विषयले चाहिँ सार्थकता पाएको छ। हिजोसम्म मान्छे के भन्दैछन् भनेदेखि त्यो एउटा वकिल के वकिल अरे भन्ने त कोइराला
शारदा त्रिताल र
होइन, लयर छन् एकजना भुवन हरि कोइराला के यस्तै के भन्ने, उनले फेरि उनको पनि यो उनीहरूको फेरि त्यो मिली भगतको झगडाबाट यो भइरहेको छ। फेरि युवराज कोइराला फेरि उनीहरूको त्यो यो बालुवाटार सिद्ध्याउने खेलमा जो भागभन्डाको झगडा भयो त्यसपछि यो विषय बाहिर आएको छ।
युवराज कोइराला, युवराज।
फेरि कसैलाई पनि देवत्व गर्नु जरुरी छैन नेपालमा, सबै मान्छे कुनै न कुनै रूपमा चुकिरहेको, किनभने हाम्रो भ्यालु नै त्यही छ क्या। गलत गर्नुपर्छ, गाँजा बेचेर पनि पैसा कमाउनुपर्छ। देशको माननीयले गोजीबाट हातको सिगरेटको बट्टा झिकाएर गौरव गर्ने देशमा, गाँजाको खेती गर्नुपर्छ भन्ने देशमा अनि आम मान्छेले के सिक्छ गाँठे? त्यो कल्पनै गर्न सकिँदैन नि। त्यहाँ आइसक्यो हाम्रो देश। गाँजालाई गर्नै पर्छ भन्ने कुरा भए पनि त्यसलाई मैले लेख्दा यसरी सगौरव गोजीबाट सिगरेटको बट्टा निकालेर यी म त खुल्लाम खुल्ला सिगरेट खान्छु, उस्तै पऱ्यो भने पशुपतिका नाङ्गा बाबासँग गएर गाँजा पनि तान्छु भने त्यसको ल मेकर भन्छ भने अनि आरआर क्याम्पसमा पढ्ने विद्यार्थीले के गर्छ त? त्यो बेकार हो, यो बाटो गलत छ, यताबाट जानु मैले लेख्दा उपयुक्त हुँदैन।
कडा भयो कि त्यो भएको हुनाले यो बालुवाटारको प्रकरण पनि यहाँसम्म आइपुग्यो।
ठिक छ, ठिक छ।
तर केपी ओलीको सरकार फेरि कहाँ चुक्यो भनेदेखि यहाँ पनि उसले तेरो मेरो गर्यो, यहाँ समन्याय भएन र सबैलाई अभियोजन गर्नुपर्नेमा केहीलाई तुरुङमा हाल्ने जस्तो गरियो, केहीलाई उन्मुक्ति दिने जस्तो गरियो। यो ठाउँबाट हेर्दा पनि केपी ओली सरकारको 2 वर्ष अलिकति आशा गरे जस्तो चाहिँ छैन। बाँकी कैयौँ कुराहरू साथीहरूले अघि उठाएको हुनाले त्यो जनैमा मैले एमसीसी भन्यो, फलानु भन्यो, मैले हिजो एउटा लेख पढेँ, त्यसलाई मैले फेसबुकमा हालिदिएको पनि थिएँ। एमसीसी को प्रकरण 2067 सालमा बाबुराम सरकारको पहिलो सरकारबाट सुरु भएको रहेछ। बाबुरामले एमसीसी पारित गर्नुपर्छ भनेको थियो नि अस्ति, यो किन गरेर किन बेमतलब बोल्नु परेको बाबुरामले, न मन्त्री न प्रधानमन्त्री भनेको त त्यो रहेछ कारण। बाबुरामका पालामा स्टार्ट भयो। त्यसपछि नेपालका ठुल्ठुला अर्थविदहरूको एउटा कमिटी बनेको रहेछ। त्यो कमिटीमा क्रान्तिको कुरा गर्ने ठुल्ठुला क्रान्तिकारी अर्थविदहरूको नाम हुनुपर्छ भन्ने मलाई डर लाग्थ्यो, किनभने तिनीहरूको नाम त्यहाँ छैन। त्यसपछि यो खिलराजको सरकारमा आयो। खिलराजको सरकारपछि अनि फेरि गर्दै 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 त्यहाँ अहिले हामीले चाहिँ के भने यो एमसीसी काण्डमा महरालाई चाहिँ एमसीसी काण्डले गर्दा यो महरा काण्ड घटाइएको होला भन्ने त मलाई पनि भित्र कता कता भनिएको थियो। तर एउटा टिममा चाहिँ प्रचण्ड र महराले यसमा काम गरेको रहेछ। त्यसपछि केपी ओली र यो विष्णु पौडेल त्यसले गरेको रहेछ। लास्टमा मात्रै हाम्रो यो अन्तर्राष्ट्रिय डन शेरबहादुर देउवाको पालामा ज्ञानेन्द्र कार्कीले सदर गरेको रहेछ। ल हेर्नु त, चिनिन्छ नेपालीलाई? 5वटा प्रधानमन्त्री र अर्थमन्त्री यसमा संलग्न छन्। कृष्ण गेवाली भन्ने सचिवको चाहिँ संयोजकत्वमा एउटा कार्यदल बनाइएको रहेछ। त्यो कृष्ण गेवालीको चाहिँ नामै छ त्यहाँ। अर्थ मन्त्रालयमा त्यसको लागि विभागै खडा गरिसकेको रहेछ। याके नेतीमा प्रति महिना 20 लाखको घर भाडा लिएर घर लिएको छ भन्ने कुरा त अस्ति नै बाहिर आइसकेको थियो। त्यसमा 1 करोड डलर खर्च अलरेडी भइसकेको छ। त्यो चाहिँ तिमीहरू खर्च गर्दै गर्नु, पछिबाट म दिउँला भनेको रहेछ अमेरिकाले। अब अहिले यिनीहरूले खर्च मागे, हाम्रा सबै शर्त मान्यौ भने हुन्छ, नत्र भने हुन्न भनेर 1 अरब त हाम्रो त्यहाँ गइसकेको छ। अब हामी एमसीसी हुन्छ कि हुँदैन भन्नेमा झगडा गरिरहेछौँ। हामीले सिरियस हुने बेला आइसक्यो। इतिहासमा हामी कहाँ थियौँ भन्ने भोलिको पिँढीले खोज्नेछ। बाँकी नेपाल र नेपालीले अब केही पनि गर्न सक्दैन। गम्भीर हुने बेला यो छ। गम्भीर हुने हो भने ठुलो समय हाम्रो अगाडि छ। जवाफदेही हुनु पर्यो, संवेदनशील हुनु पर्यो, अनुशासित हुनु पर्यो, अध्ययन गर्नु पर्यो, दुनियाँ बुझ्नु पर्यो। होइन भने आँखाको अगाडि हामीलाई ठुलो घाटा हुँदैछ। साथी हो, इतिहासमा आफ्नो नाम कहाँ दर्ज गराउने हो? म तपाईँहरूको टाउकोमा छोडिदिन्छु। कमसेकम नेपालको यति चाहिँ चिनियो, गर्न चाहिँ केही पनि सकिएन। म आफू त हात उठाउँछु, तर तपाईँहरूले हात उठाएर उन्मुक्ति पाउनुहुन्न। किनभने माओ सेतुङले भने जस्तो यो संसार सबैको हो, खास गरी युवाहरूको हो। किनभने युवाहरू भनेका बिहानको 8-9 बजेका घाम जस्तै हुन्। उनीहरू घामको तरङ्ग सँगसँगै फेरि अस्तय हुन्छन्, पुनः उदयको प्रक्रियामा जान्छन्। हामीहरू त डाँडाको घाम हौ, कहिले डाँडाभन्दा पारी पुग्छौँ केही ठेगान छैन। यो भविष्य तपाईँहरूको हो। सो त्यहाँ थिए, उनीहरूले के भने भने हामी हाम्रो देश फर्किन चाहँदैनौँ, जसरी पनि हामी अगाडि बढ्न चाहन्छौँ, मेक्सिको बाटो हामीहरू अमेरिका पस्न चाहन्छौँ। किनभने उनीहरूसँग कि मृत्यु कि त्योभन्दा रोजाइको अर्को विकल्प थिएन। यता आऊ, 30 लाख सकिसक्यो, आदि साथी मरिसके, तर उनीहरूलाई तीबाट फिर्ता यहाँबाट ल्याइयो, जीवन बर्बाद भयो। तर एउटा सानो कहानी मात्रै हो। त्यसकारण हामीले मुलुकलाई औद्योगिकरणमा लैजानै पर्छ, रोजगारीको स्थितिको सिर्जना गर्नै पर्छ र यही देशलाई हाम्रो भाग्य र भविष्यको एउटा धरती बनाउनै पर्छ। हो, यो कुरामा हाम्रो चाहिँ अलिकति आशा थियो। किनभने अब जस्तो अहिले पनि काचाकुचो भइरहेछ, हिजोबाट केपी ओलीले के भन्न थाल्नु भएको छ भनेदेखि यो सरकारको विरुद्धमा षड्यन्त्र सुरु भइसक्यो। जुन बेला यो केपी ओलीले चाहिँ 2 वर्ष पुरा गरेको भन्ने कुरा बाहिर आउन थालेको थियो, त्यही बेला अखबारका सुर्खीहरू के हुन थालेका थिए भने अब केपी ओली सरकारको विरुद्धमा संविधान त अविश्वासको प्रस्ताव ल्याउन सक्ने वातावरण बनिसक्यो। सबै पर्खेर कहाँ बसिराखेको थियो भने कहिले केपी ओली सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन पाइन्छ। यो सूचना केपी ओलीको कानमा पुग्यो। दमकमा गएर के भन्नुभयो भने सरकारको विरुद्ध षड्यन्त्र सुरु भइसक्यो। यसको मतलब फेरि हामी जो राजनीतिक अस्थिरताको दौरमा हिजो गुज्रियौँ, पटक पटक सरकार हेरफेर, मन्त्री हेरफेर हुने, किनबेच हुने कुरा जो हामीले हिजो देख्यौँ, त्यो नियतिको पुनरावृत्ति निकट रहेछ भन्ने कुरा छ्याङ्गै देखिन्छ। त यस्तो बेलामा के तर्कको आधारमा केपी ओलीले यो विषयलाई परास्त गर्ने, यो उहाँको लागि पनि चुनौती हो। हाम्रो लागि त के के भन्यो अघि, अब विरोध खतिवड़ाले एक थोक भन्नुभयो, साथीहरूले गरेका आलोचनाका विषयलाई यो त आफ्नो धर्म हो, सरकारमा बस्नेले भक्ति देखाउने, प्रतिपक्षमा भएकोले खण्डन गर्ने, यो त विश्वव्यापी प्रचलन हो भनेर कस्तो हल्का ढङ्गले उहाँले लिइदिनु हो त। तर स्थायी रूपमा रचनात्मक रूपमा प्रतिपक्षले भूमिका कहिले खेल्ने, कसरी खेल्ने, र सरकारले चाहिँ 5 वर्षपछि जनताको छेउमा गएर फेरि पुनः अनुमोदन हुनको लागि आफूले हासिल गरेका इन्डिकेटरहरू के हुन् भनेर कसरी प्रस्तुत गर्ने, यो हो नि त वेस्टमिनिस्टर सिस्टमको मर्म भनेको त यहाँ हो नि त। जस्तो अब हामीले पछिल्लो एउटा प्रकरणबाट हेऱ्यौँ भनेदेखि सरकारले 15 खरबको बजेट प्रस्तुत गरेको थियो। 6 महिनाको मध्यावधि मूल्याङ्कन पछि ऊ कहाँ आइपुग्यो भन्दाखेरि त्यो 15 खरबलाई घटाएर उसले फेरि 13 खरबमा ल्यायो। अब 13 खरबमा ल्याएपछि त सबै योजनाहरू त भत्ताभुङ्ग हुने कुरा त प्रष्टै छ, कुनै पनि योजनाहरू समयमा पुरा नहुने कुरा प्रष्टै छ, र सरकारको असफलताको योभन्दा नाङ्गो दृष्टान्त अर्को हुनै सक्दैन। यो त चरम असफल छ नि, किनभने आर्थिक त मेजर कुरा हो। यो किन डरलाग्दो छ भनेदेखि त्यसै पनि बजेटको 60% साधारण तर्फ खर्च हुन्छ, 6 महिनामा 15% मात्रै पुँजीगत खर्च भएको भनेको छ। यो सफल असफल भन्ने विषय नै छैन, नाङ्गो छ यो। 6 महिनामा जहाँ 15% मात्रै पुँजीगत खर्च भयो र बजेटको सिलिङलाई चाहिँ -2 खरब ल्याइयो र 60% जो साधारण खर्चतर्फ भनेको माननीयज्यूहरूको तलब सुविधा भत्ता अनि कर्मचारीहरूको तलब भत्ता सुविधा, हामी जस्ता रिटायरहरूको पेन्सनमै 60% जान्छ अनि 20% जति वित्तीय व्यवस्थापनमा जान्छ होला र 20% मात्रै 2 खरब पनि चाहिँ के भने पुँजीगत तर्फ जहाँ खर्च हुँदैन भने विकासको त कुनै सम्भावनै छैन, उद्योग त कुनै खुल्नै सक्दैन, रोजगारीको त कुनै बाटो खुल्दै खुल्दैन। यस्तो बेलामा सरकार सफल असफल भन्ने प्रश्नै मैले लेख्दा उपस्थित हुँदैन, यो आफै कोल्याप्स छ। यस्तो बेलामा हामीले बालुवाटारको पनि सहारा लिइरहनु पर्दैन। किन सहारा लिइरहनु पर्दैन भने बालुवाटारमा पनि जो निरीह छन् उनी मात्रै कारवाहीको दायरामा आएका छन्। चन्द्रदेव जोशी कारवाहीको दायरामा आएका छन्, विजय गच्छेदारलाई कारवाहीको दायरामा ल्याउनै पर्नेछ, किनभने विजय गच्छेदार काङ्ग्रेसको घाँडो हो। काङ्ग्रेसले यसमा बोलिरहनु आवश्यक पनि छैन, किनभने काङ्ग्रेस पार्टीको मन्त्रीको रूपमा विजय गच्छेदारले यो हरकत गरेको पनि होइन, फोरमकै मन्त्रीको रूपमा उनी त्यहाँ थिए। काङ्ग्रेसले यसमा त्यो तरिकाले बोल्नु आवश्यक छँदा पनि छैन। उनले बोल्नुपर्ने चाहिँ कहाँ थियो भने किन केही भ्रष्टहरू तानिए, बाँकी भ्रष्टहरूले किन उन्मुक्ति पाए, उसले यहाँ डिबेट गर्नु पर्थ्यो। जसरी अघि कुरा आयो नि त, व्हाइट बडीको विषय आजको होइन, न्यानो बडीको विषय पनि आजको होइन, 38 क्विन्टल सुनको विषय पनि आजको होइन। त्यही कारण मान्छेहरू आजदेखि भन्न थाले अब आर्जु देउपाको नाम पनि आउँछ कि क्या हो भनेर। दुईटा म कार्यक्रममा यो नेकपावाला सांसदहरूसँग थिएँ, उनीहरू त्यहाँ औँला ठड्याएर यस्तो धम्क्याउँदै कसरी थिए भनेदेखि हेर्दै जानु होला अब यहाँ को को आउँछ भनेर। मलाई के डर लाग्यो भने बाँकी 3 वर्षमा जति पनि यिनीहरूले गरेका यस्ता खालका हरकतहरू छन् ती सबै बजारमा आउँछन् र यो टोकाटोकको स्थिति अझ चर्को बन्छ। तर आम रूपमा नेपाली जनताले यसबाट केही पनि पाउँदैनौँ, पाउँदै पाउँदैनौँ। साधारण एउटा गीत गाउने त्यो आस्था राउत भन्ने बहिनीले चाहिँ उनले आफैमा अनुशासनहीन काम त त्यहाँ गरेको छ, किनभने हाम्रो युवाहरूको बारेमा मैले अघि उल्लेख गरिहालेँ, त्यो प्रवृत्ति छ नेपाली युवाहरूमा। किनभने यस्तै पढ्यो नि त उसले आरआर क्याम्पसमा, टिचरलाई कुट्ने, टिचरले पढाइरहेको बेला ज्ञान ज्ञान गर्ने, त्यही सिक्यो नि त उसले, बाँकी जीवन उसले त्यही गर्छ भन्यो भने रिसाइहाल्छ, भन्नै हुँदैन। अब हामी पनि बाध्य हुन्छ रिसाउँछन् होला भाइहरू, कुट्छन् कि बहिष्कार गर्छन् कि भन्ने पिर हुन्छ हामीलाई। तर आस्थाले त्यति हुँदा हुँदै पनि एउटा ठोस कुरा त्यहाँ के भन्यो भने मैले लगाएको जाकेट चाहिँ देख्ने अनि तैँले प्रयोग गरेको 38 क्विन्टल सुनको सीसीटीभी चाहिँ किन ननिकाल्ने भनेपछि त सोच्नु होला, समयले माग गरेको विषय चाहिँ यो हो। धन्यवाद।
डाक्टर साहब, एउटा प्रश्न, जस्तो यो अहिले महरालाई चाहिँ नेकपाकै नेताहरूले एमसिसीको कारणले फसाइयो भने अब महरालाई त अहिले भर्खरै सफाइ दिइसकेछ, निर्दोष ठहर गरिसकेछ, यो चाहिँ के हो, के हुँदैछ अब?